पत्रकारहरूमा मेरो नमस्कार। म जुन समाजमा हामी बस्छौँ त्यो समाज विभेद रहित होस् र त्यो समाजले मान्छेलाई मान्छे चिनोस्, यो मेरो व्यक्तिगत एउटा व्यक्तिको धारणा होइन। यो देशमा रहेका, नेपालमा रहेका 14% दलित समुदायको कुरा मैले यहाँ भन्न चाहेँ। कम्तीमा पनि यो लेभलको मान्यज्यूहरूले चाहिँ तपाईँहरूभित्रै विभेद छ भनेर भनिरहँदाखेरि चाहिँ अझ दलित समुदाय अझ दुखी भएको जस्तो लाग्छ क्या मलाई। किनभने यो त हामीले पहिल्यैदेखि सुन्दै आएको हो। विभेद कहाँ छ? 14% दलित शब्द राखेर त सबै अगाडि बढिसके। यो समुदायभित्र एउटा एकता छ भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ, तर आफूभित्रको विभेदलाई जीवित राख्नको लागि चाहिँ दलितभित्रै विभेद छ भन्ने शब्दहरू चाहिँ यो लेभलको मान्यज्यूहरूले नभनिदिएको भए अझ राम्रो हुन्थ्यो, मेरो यो आफ्नो मलाई लागेको कुरा। अनि यो राष्ट्रिय दलित आयोगलाई चाहिँ मैले एउटा सुझाव दिन चाहेँ। दलित समुदायको जनसङ्ख्या कति छ? यो राष्ट्रिय दलित आयोगसँग त दलितको जनसङ्ख्या हुनु पर्यो, यो पनि भएको भए अझै राम्रो हुन्थ्यो होइन। यो दलित आयोगले एनिसा बिक अनि गणेश नेपालीको चाहिँ यहाँ उस ल्याएको छ, तर अस्ति भर्खरै घटेको गणेश नेपाली र डोल्पामा एउटा बालकलाई पनि एउटा युवकले घरभित्र लगेर कुटपिट गरेको थियो, मरणासन्न हुने गरेर, त्यो पनि यहाँ यसमा देखिएन। अर्को कुरा, यो 4-5वटा घटनामा राष्ट्रिय दलित आयोगले के गरे, उहाँहरूको न्याय प्रक्रियामा कस्तो छ अवस्था, उहाँहरूले न्याय पाउनु भएको छ कि छैन, क्षतिपूर्ति पाएको छ कि छैन, त्यो पनि मैले बुझ्न चाहेँ यहाँबाट। र अर्को कुरा, यो जातीय छुवाछुतको घटना चाहिँ यो 7वटै प्रदेशमा कुन प्रदेशमा चाहिँ कतिवटा घटना घटे भनेर चाहिँ प्रदेश वाइज गएको भए अझ राम्रो हुन्थ्यो। किनभने तथ्याङ्कले चाहिँ बागमती प्रदेशमै बढी जातीय छुवाछुतका घटनाहरू देखाइरहेछ। अन्य दुर्गम ठाउँमा चाहिँ कुटपिट गरेर ज्यानै लिएको अवस्था छ, तर बागमती प्रदेशमा चाहिँ घुमाउरो तरिकाले एकदमै संयमित तरिकाले चाहिँ विभेद, अघि मान्यज्यूहरूले भनिसक्नु कोठा नपाएको, यो चाहिँ बढी चाहिँ बागमती प्रदेशमा छ यो विभेद, यो पनि प्रदेश वाइज आएको भए हुने थियो। अनि यो 77वटै जिल्लामा दलित सेल भनेर गठन गरिएको थियो, त्यो चाहिँ कुन अवस्थामा छ, कुन अवस्थामा सञ्चालन भइरहेको छ, यो पनि मैले यहाँ सोध्न चाहेँ। र अर्को दलित यो चाहिँ मेरो सुझाव, दलित र गैर दलित बिचको कार्यक्रमहरू पनि राख्नुपर्छ। हो, आउनुहुन्न, दलित र गैर दलित बिचको कार्यक्रम राख्दाखेरि गैर दलितहरू आउँदै आउनुहुन्न, तर पनि प्रयासरत हुनुहुँदो रहेछ, अझ बढी प्रयास गर्नुहोला। धर्मगुरुहरूसँगको कार्यक्रमलाई पनि अझ बढाउनु होला, धर्मगुरुहरू पनि आउनुहुन्न, जस्तै अरू धर्मको गुरुहरू आउनुहुन्छ यो दलित समुदायले गरेको कार्यक्रममा, तर ठ्याक्कै हिन्दू धर्म मान्ने गुरुहरू चाहिँ आउँदै आउनुहुन्न। उहाँहरूलाई पनि कसरी समावेश गराउने, अब यो सरकारी निकायबाटै राख्नुपर्ने हो कि के हो। अनि यो थर परिवर्तन गर्ने कुरा, यो थर परिवर्तन गर्दा हामीलाई नै घाटा छ। अहिले थर यत्रो 1421वटा थरमा अब परिवर्तन हुने भन्ने कुरा आइरहेछ। यो हाम्रो लागि त्यति शुभ त होइन, तर पनि जातकै आधारमा मान्छेले कतिसम्म विभेद खप्ने भनेर अहिलेको युवाहरूले चाहिँ थरबाटै नागरिकता निकाल्ने, यो मानिस भएर बाँच्नै नपाउने देशमा किन त जात लुकाउनै पर्ने बाध्यता हो कि भनेर पनि धेरै थर परिवर्तन हुँदै गर्दा दलितको जनसङ्ख्या घट्दै गएको छ, यसमा हामीलाई नै घाटा हुँदै आएको छ। र अर्को राष्ट्रिय दलित आयोगले चाहिँ लोकसेवा तयारी कक्षा पनि राष्ट्रिय दलित आयोगले गरोस् होइन, यो चाहिँ किनभने समग्र दलितको हितको लागि अब अहिले एउटा पहिला विकास समिति थियो, विकास समितिले पनि धेरै काम गरेको थियो, त्यो अहिले नेपाल सरकारले खारेज गरिसक्यो। त्यो भएर राष्ट्रिय दलित आयोगले चाहिँ सम्पूर्ण दलित समुदायको हक हित, उहाँहरूको पेसा संरक्षणको लागि चाहिँ कस्तो खालको कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ सरकारलाई सुझाव दिनुपर्छ। त्यसमा हामी पनि रहन्छौँ, किनभने हामी पनि काम गर्नुपर्छ दलित समुदाय। त्यो कुराहरू कहाँ पुगेको छ यो पनि मैले हाम्रो अध्यक्षज्यू लगायत सचिवज्यूलाई पनि कुरा राख्न चाहेँ। र दलित समुदायको चाहिँ नीतिमै नभएको भएर उदाहरणको लागि दलित विद्यार्थीलाई 1 देखि 12 कक्षासम्म निःशुल्क शिक्षा हुनेछ कानुन बमोजिम भनेको छ कि, त्यो भएर पनि कार्यान्वयन नभएको कि होइन, कानुन बमोजिम।